सङ्घ तथा नेपाल बास्केटबल सङ्घको एउटा डिपार्टमेन्ट, जसले चाहिँ एउटा प्रमुख डिपार्टमेन्ट जसको चाहिँ 3x3 Nepal भन्ने छ। हामी दुईजना मिलेर, बास्केटबल सङ्घ र 3x3 मिलेर चाहिँ यो हाम्रो दोस्रो एपिसोड अन्तर्गत यो पत्रकार सम्मेलनमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। सबैलाई जय खेलकुद भन्न चाहन्छु। सर्वप्रथम त म तपाईँहरूलाई परिचय दिन चाहन्छु। उहाँ हुनुहुन्छ हाम्रो नरेन थापा, नेपाल बास्केटबल सङ्घको महासचिव र हाम्रो टेक्निकल कमिटी, बास्केटबलको टेक्निकल कमिटीको संयोजक पनि हुनुहुन्छ। त्यस्तै मेरो राइट साइडमा हुनुहुन्छ शरद थापा, ए शरद विष्ट, उहाँ चाहिँ हाम्रो नेपाल बास्केटबल सङ्घको केन्द्रीय सदस्य, central executive member plus 3x3 बास्केटबलको चाहिँ नेपाल कोअर्डिनेटर हुनुहुन्छ। उहाँ हुनुहुन्छ हाम्रो लजिस्टिक पार्टनर। लजिस्टिक पार्टनरमा छ हाम्रो आइडिया पिक्सल। आइडिया पिक्सलका प्रतिनिधिको रूपमा हाम्रो पवन जोशीजी हुनुहुन्छ। र सम्पूर्णलाई फेरि पनि म नेपाल बास्केटबल सङ्घको तर्फबाट स्वागत गर्न चाहन्छु र म अध्यक्ष भीमसिंह गुरुङ। यो हाम्रो दोस्रो संस्करण हो, दोस्रो एपिसोड। पहिलो एपिसोडमा हामीले धेरै राम्रो गर्ने प्रयास गऱ्यौँ र राम्रो पनि गऱ्यौँ र सेकेन्ड एपिसोडमा त्योभन्दा अझै बढी राम्रो प्रयास गर्ने जमर्को गरेका छौँ र त्यसमा पार्टिसिपेन्ट पनि एउटा क्वालिटी टिम र अझै बढी इन्टरनेसनली फोकस गरेका छौँ। तसर्थ यसपालि जम्मा हामी 32वटा ए डिभिजनका स्वदेशी र विदेशी गरी टिमहरूलाई सहभागी गराएर लिग कम नकआउटको आधारमा चाहिँ यो प्रतियोगिता गर्न गइरहेको छौँ। 3 दिनसम्म हुने प्रतियोगितामा नेपालबाट 22वटा ए डिभिजनका 3x3का क्लबहरू, टिमहरू र पाकिस्तानबाट एउटा, इन्डियाबाट चारवटा, तिनवटा र बङ्गलादेशबाट चारवटा गरी जम्मा 32वटा टिमको सहभागिता रहनेछ।
इन्डियाबाट कति?
इन्डियाबाट तिनवटा र 3 दिनसम्म फेब्रुअरी 10देखि 13 गते, 13 तारिकसम्म 3 दिनसम्म यो चल्नेछ।
दाइ 30वटा भयो, 30वटा भयो। तपाईँले 32वटा टिम भन्नुभयो, 30वटा मात्रै पुग्यो।
22, 22, 8, 30, 32, 32वटा, 22।
30वटा भयो, 22
पाकिस्तान 1, भारत 3, बङ्गलादेश 4।
4 26 32 भयो, 32 भयो, 32 भयो, 32 भयो, 22 4 26
त्यसो त्यो डिजिटली तपाईँले भनिदिनु न, त्यो क्ल्यारिफाई हुन्छ।
ए अँ, 22 भएन।
3 39 40 41 42, ए 32वटा टिम भयो, 32वटा
30वटा भयो।
होइन, 32वटा टिम भयो।
30 भयो, 30 होइन होइन, 7 8 9 10
ठिकै छ, हजुरले डिजिटली
ठिकै छ, अब त्यो पठाइदिनु।
32।
र 3 दिनसम्म फेब्रुअरी 10देखि 13 तारिकसम्म 3 दिनसम्म सञ्चालन हुने यो प्रतियोगिता चाहिँ राष्ट्रिय खेलकुद परिषदको इन्डोर कभर हलमा सञ्चालन हुनेछ र सम्पूर्ण रूपमा हाम्रो लजिस्टिक पार्टनरमा हाम्रो आइडिया पिक्सल हुनुहुन्छ भने ब्रोडकास्टिङ पार्टनरमा हाम्रो काष्ठमण्डप टिभी हुनुहुन्छ। त्यस्तै मेडिकल र हस्पिटल पार्टनरमा हाम्रो एभरेस्ट हस्पिटल नयाँ मानिसहरू हुनुहुन्छ भने इन्सुरेन्स पार्टनरमा हाम्रो शिखर इन्सुरेन्स हुनुहुन्छ। र हामीले पहिलोचोटि खेल पर्यटनको रूपमा प्रवर्धन गर्ने कुरामा, अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रको छवि उच्च राख्ने कुरामा र अन्तर्राष्ट्रिय भाइचारा र फ्रेन्डसिपलाई अझ बढी प्रगाढ गर्ने कुरा र नेपाल एउटा स्पोर्ट्सको एउटा न्युट्रल केन्द्रबिन्दु हो, हब हो भन्ने कुरा प्रमाणित गर्नलाई हामीले आधिकारिक रूपमा तपाईँहरूलाई जानकारी गराएर अन्तिम दिनमा चाहिँ नेपाल र इन्डियाको टोलीहरूबिच हामी चाहिँ एउटा फ्रेन्डसिप म्याच पनि खेलाउन गइरहेछौँ। त्यो चाहिँ हाम्रो कम्पिटिसनको म्याच होइन, त्यो फ्रेन्डसिप म्याच हो। त्यसमा जसमा चाहिँ इन्डिया र पाकिस्तानको हामी यो न्युट्रल भेन्यू भनेर चाहिँ यो नेपालको दशरथ राणासागरको इन्डोर कभर हलमा एउटा फ्रेन्डसिप म्याच पनि आयोजना गर्न गइरहेछौँ। त्यसले चाहिँ एउटा के छ भन्दाखेरि यो साउथ एसिया रिजनमा चाहिँ एउटा भाइचाराको सम्बन्ध अझै प्रगाढ बनाउने र अझै विस्तार गर्ने जमर्को स्वरूप यो चाहिँ हामीले आयोजना गर्न लागेको हो। धन्यवाद। अरू साथीभाइहरूलाई केही सोध्न मन छ भने केही भन्नुहुन्छ?
अन्त यो 32वटा टिम छ, यो विजेता उपविजेताले के के पाउने अनि लागत कति हुनसक्छ त्यसको अलिकति जानकारी गराइदिनु।
लागत तपाईँले अहिले हामीले यसै पनि भन्न सक्दैनौँ होइन, लागतको बारेमा। अब विजेता टोलीलाई पनि तपाईँहरूलाई म यसै नभनौँ, तर एउटा गुड सम अफ मनी हामी प्रदान गर्छौँ, किन भन्दाखेरि अन्तर्राष्ट्रिय टोलीहरू पनि हुन्छ होइन। तसर्थ पहिलाको भन्दा केही राम्रो अझै बढी क्यास प्राइज दिने हामी प्रयत्न गर्छौँ र दिन्छौँ
पहिला
पहिला चाहिँ कति
पनि।
कति थियो?
पहिला हामीले पहिलोलाई 1 लाख रुपियाँ, दोस्रोलाई
50।
50,000 रुपियाँ, दोस्रोलाई 50,000 हामीले प्रदान गरेका थियौँ। र त्यसमा एमभिपीलाई पनि हामीले
15 15
15,000 15,000 पहिलो संस्करणमा हामीले केटीको सहित गरेका थियौँ।
अनि यो अन्तर्राष्ट्रिय अलिकति टुर्नामेन्ट गर्दाखेरि राखेपछि सहयोग गर्छ अरू सङ्घलाई, तपाईँहरूलाई कति सहयोग छ, के छ यसमा?
अहिलेसम्म हामीलाई राष्ट्रिय खेलकुद परिषद र खेलकुदको निकाय, राष्ट्रिय खेलकुद परिषद लगायत खेलकुद मन्त्रालयले कुनै पनि सहयोग गरेको छैन। योले हामीले चाहिँ यो आफ्नै सेल्फ फन्डिङ र स्पोन्सरहरू, प्रायः जसो सबै स्पोन्सरहरूबाट चाहिँ सहयोगी हातहरूबाट, हेल्पिङ ह्यान्डहरूबाट हामीले चाहिँ यो कार्यक्रम आयोजना गर्न लागेको।
यो टप लेभलकै प्लेयरहरू आएर कम्पिटिट गर्छ कि अरू इन्टरनेसनलबाट कस्तो छ?
इन्टरनेसनलमा नेसनली पनि टप लेभलकै प्लेयरहरू हुन्छ, त्यसमा चाहिँ प्रोफेसनल क्लबहरू हुन्छ। युजली प्रोफेसनल क्लबहरूबाट चाहिँ प्लेयरहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो क्लबबाट प्रतिनिधित्व गर्दै खेल्नुहुन्छ।
यो बोइजको मात्रै हो कि गर्ल्सको मात्रै हो कि दुवैजनाको हुन्छ यो?
होइन, यो बोइसको मात्र हो।
गर्ल्सको चाहिँ नगराउने?
गर्ल्सको यस्तो छ, गर्ल्सको अहिले हाम्रो लगत्तै फेब्रुअरी 23देखि 27सम्म फिबाको official competition SABAH women's championship इन्डियामा हुन गइरहेछ। तसर्थ हाम्रो राष्ट्रिय टोलीका मुख्य खेलाडीहरू सबै बन्द प्रशिक्षणमा हुनुहुन्छ। त्यो कारणले पनि हामीले यसपालि चाहिँ गर्ल्स नगर्ने निर्णय गरेको छौँ।
यो नेपालको 22 टोली भनेको चाहिँ कस्तो कस्तो कलेजको नामबाट खेल्ने हो कि क्लबबाट आउने हो कि कस्तो?
होइन, कलेजको नामबाट खेले पनि हिजोदेखि प्रोफेसनल लिगहरू र के अरे ठुलो ठुलो च्याम्पियनसिप खेलिरहेको टिमहरू छ।
म यसमा चाहिँ नि टोलीको उसमा चाहिँ म अलिकति प्रकाश पारिदिन्छु है। यो 3x3मा
त्यसमा यसो गर्नु नि, त्यसो भए यो दर्ता भएको हुन्छ भने तपाईँहरूसँग त्यो नि अलिकति जानकारी गराइदिनु।
त्यो त अहिले त दर्ता भएको छैन, उहाँले भन्नुहुन्छ त्यो टेक्निकल पार्टको छ।
म चाहिँ यो टोलीको नामको होइन, यसमा चाहिँ नेसनल इन्टरनेसनल भन्ने भन्दा पनि यो टोलीहरू 4जना खेलाडी हुने भएको भएर सबै टोलीमा एकदम क्रिम मात्रै खेलाडीहरू हुन्छ र यसमा नाउँको कुनै हुँदैन। यो एकदमै छद्मवेशी नाउँहरू पनि हुनसक्छ होइन, हुँदै नभएको तपाईँले हामीले सोच्दै नसकेको ABCD भनेर पनि आउन सक्छ है, तर त्यसमा चाहिँ हाम्रो स्टार प्लेयरहरू नै त्यसमा हुनसक्छ। यो त्यसले गर्दा नाउँमा 3x3मा नाउँको कुनै पनि त्यो राखेको हुँदैन। र जस्तो हाम्रो इन्टरनेसनल यो प्रोफेसनल कम्पिटिसनहरू हुन्छ, वर्ल्ड च्याम्पियनसिपहरू, त्यसमा पनि तपाईँको नेपाल नेसनल टिम भनेर आउँदैन कहिले पनि। त्यसमा छुट्टै नाउँ दिएर यहाँको च्याम्पियन टिम जान्छ। त्यसरी उसले जे नाउँ राख्नु पनि पाउँछ, क्लबको नाउँ राख्नुपर्छ भन्ने छैन। त्यही भएर मैले चाहिँ तपाईँहरूलाई एउटा प्रकाश पारिदिएको यो के भने उनीहरूलाई के चाहिँ मलाई, तर त्यो भनेको के हो भन्दा एकपल्ट म एउटा टिम नेपालमा च्याम्पियन भयो भने त्यो जाँदैछ भने त्यसले नाउँ फेर्नु चाहिँ पाउँदैन फेरि, त्यो मात्रै हो। नाउँले केही पनि फरक पार्दैन, कुन टोली आयो कुन क्लब आयो भन्ने यो फरक पार्दैन, त्यसमा कुन खेलाडीहरू छ भन्नेले चाहिँ धेरै इफेक्ट पार्छ। र अर्को एउटा चाहिँ इन्डियाबाट कस्तो आउँदैछ टिम भनेर भन्दै हुनुहुन्छ भने अब त्यो इन्डियामा त्यहाँ पनि INBL चलिरहेको छ होइन, उनीहरूको प्रोफेसनल लेभलको चलिरहेको छ, त्यहाँ केही खेलाडीहरू चाहिँ त्यहाँ नै इन्भल्भ भएको छ। अनि तर इन्डिया भन्ने बित्तिकै it's a huge country होइन, म्यासिभ छ, अनि त्यसमा चाहिँ नअटेको खेलाडीहरू भनेको पनि त धेरै राम्रो खेलाडीहरू हुन्छ, उनीहरूले त फरेन प्लेयरहरू पनि रिक्रुट गरेको छ। त्यो नअटेको नेसनल टिम भने नेसनल टिमको पुलमा भएको उनीहरूको 44जनाको पुल हुन्छ नेसनल टिमको, त्यो सबै 44जना चाहिँ त्यहाँ छैन। अनि त्यसले गर्दा त्यो मध्येको खेलाडीहरू पनि यहाँ आउँदैछ। त्यसले गर्दा यो I hope it will be a very good contest.
यो लिग कम नकआउट हुनुहुन्छ, लिगमा चाहिँ ग्रुपमा कतिवटा टिम हुन्छ?
32वटा भयो भने त 8वटा ग्रुप हुन्छ होइन, चार चारवटाको।
चार चारवटा।
हजुर,
अनि सबै ग्रुप विनर नकआउटमा खेल्ने हो?
विनर होइन, प्री क्वार्टर पनि हुन्छ त्यसमा।
विनर र रनर अप
हजुर, विनर र रनर एकैचोटि तिनवटालाई फाल्नु त मिल्दैन नि, भोलि त्यही ग्रुपको नै फाइनल पुग्न सक्छ। अनि अर्को एउटा हजुरहरूलाई कस्तो जानकारी के भन्दा, पाकिस्तानले पहिलोपल्ट यो लेभलको गेममा खेल्दैछ। उनीहरू साउथ एसियामा कहीँ पनि गएको छैन नेसनल टिम बाहेक।
फरेन प्लेयर्सहरू जो आउँदै हुनुहुन्छ नि, त्यो कोही अलिकति आइकनिक हामीले सम्झिन सक्ने त्यस्तो प्लेयर्सहरू सरलाई,
है सौदाले
के
फरेन प्लेयर्सहरू मध्येमा चाहिँ अलिकति एट्र्याक्टिभ प्रोफाइल भएको खेलाडीहरू।
हाम्रो एकजना गोविन्द राज भन्ने हुनुहुन्छ, गोविन्द शर्मा, उहाँ चाहिँ इन्डियाको अहिले नम्बर 1 3x3मा चाहिँ ऱ्याङ्कमा आउनु भएको रहेछ।
इन्डियाको
3x3 ranking कसरी हुन्छ भने उहाँ भनिदिनु न।
अब 3x3 त्यो पोइन्टको आधारमा हुन्छ, जति गेम
गोविन्द शर्मा,
वर्ल्ड ऱ्याङ्किङहरू एसियन
खेल्दै गयो वर्ल्ड ऱ्याङ्किङ हुँदै जान्छ, त्यो आधारले चाहिँ उहाँ पनि आउँदै हुनुहुन्छ, उहाँको टिम।
गोविन्द राज नेपाल होइन।
अनि मैले अघि न बाँकी त अध्यक्षज्यूले नै भन्नुहुन्छ यो इन्डिया र पाकिस्तानको गेमको बारेमा चाहिँ मैले चाहिँ यो चाहिँ भनिदिएको, उहाँ चाहिँ एकजना चाहिँ अलिकति प्रोफेसनल प्लेयरै हो, उहाँको टिमहरू पनि आउँदै हुनुहुन्छ।
र हामीले नेपाली टिमले पनि दुईजना फरेन प्लेयर राख्न पाउने, त्यसमा चाहिँ प्लेइङ सेटमा एकजना खेल्न पाउने र कोर्टमा एकजना हुन्छ, एकजना बाहिर हुन्छ। जम्मा एउटा टिमले दुईजना विदेशी खेलाडीहरू राख्न पाउने हुनेछ नेपाली डोमेस्टिक टिमले चाहिँ
राखेको छ त त्यो कुनै?
राखेको छ। अहिले उनीहरूले रिभिलै गर्दैन, किन भन्दा राइभल टिमहरू हुन्छ, राइभल टिममा चाहिँ यो प्लेयर आयो यो प्लेयर आयो भनेर रिभिलै गर्दैन, उनीहरूको टाइम भएपछि रिभिल गर्छ। त्यो उहाँहरूको राइट्सको कुरा हो, आफ्नो टिममा को प्लेयर आएछ भनेर रिभिल गर्ने।
सोमबार फेब्रुअरी 10, 11, 12 3 दिन हो यो टुर्नामेन्ट चाहिँ।
अब तपाईँहरूले एक हिसाबले ठुलो टुर्नामेन्ट गर्दै हुनुहुन्छ, अनि तपाईँहरूको यो खर्चको एस्टिमेट होला नि त, यतिसम्म चाहिँ हाम्रो बजेट हुनसक्छ भनेर।
अब खर्चको विषयमा चाहिँ यस्तो छ, यो पर्सनली इन्डिभिजुअलले चाहिँ अघि नै भन्नुभयो अध्यक्षज्यूले चाहिँ त्यो स्पोन्सरको लागि चाहिँ गरिरहेको छ, तर टेन्टेटिभ हिसाबमा लाग्ने भनेको अब नर्मल 12-15 लाखसम्ममा चाहिँ त्यतिसम्म चाहिँ एस्टिमेट गरेर चाहिँ गरिरहेको गेममा चाहिँ।
यो टिमको बाहिरबाट आउने खर्च तपाईँहरूले गर्नुहुन्छ कि?
हजुर, हामीले होटल, हाम्रो यहाँ होटल अगाडि छ,
अकोमोडेसनको।
एकोमोडेसन हामीले चाहिँ एकोमोडेसन हामी चाहिँ दिन्छौँ होइन, खाना र प्लेन फेयर उहाँहरूकै हो।
अकोमोडेसनको हामीले पनि बेयर गरिरहेको छौँ।
यो युजली यस्तो गेमहरूमा चाहिँ त्यो पनि दिँदैन। जस्तै हामी पनि खेल्न जान्छौँ, हाम्रो टिमहरू पनि बाहिर खेल्न जान्छ, उहाँहरूले के पनि दिनुहुन्न, सबै हाम्रै खर्चमा खेल्ने हो। तसर्थ योचोटि चाहिँ हामीले किन भन्दाखेरि इन्टरनेसनल प्लेयरहरूलाई, इन्टरनेसनल क्लबहरूलाई आउने टिमहरूलाई चाहिँ हामीले बढीभन्दा बढी फेसिलिटेट गर्न पाऊँ भन्ने चाहना हो। किन भन्दाखेरि यो नाफारहित एउटा कम्पिटिसन हो र यसले चाहिँ बढीभन्दा बढी प्लेयरहरूलाई, टिमहरूलाई एक्सपोजर होस् भन्ने हाम्रो चाहना हो। त्यसको लागि चाहिँ उहाँहरूलाई फाइनेन्सियली अलिकति सजिलो गरिदिउँ न भन्ने हाम्रो चाहना हो।
बिमा चाहिँ कति रकमको गर्नु?
बिमा हामीले 3देखि 5 जनालाई यो 3 दिनभित्रमा कम्पिटिसनको दौरान खेलाडीहरूलाई घाइते हुँदाखेरि 3देखि 5 जनालाई हामी 3 लाख रुपियाँसम्मको बिमा गर्ने भन्ने हाम्रो योजना छ। 3 लाखसम्मको चाहिँ हामी उहाँहरूलाई ग्रान्टको बिमा दिन्छौँ।
जस्तै यसमा चाहिँ मेरो क्वेसन छ, जस्तै तपाईँले चाहिँ टुरिज्म पनि हामी प्रमोट गर्छौँ, जुन हिसाब न्युट्रल भेन्यू पनि भन्नुभयो र अगाडि कुरामा चाहिँ राखेको केही सहयोग पनि छैन भन्नुभयो। सो अपेक्षा चाहिँ के रहन्छ राखेपासँग?
यस्तो हो, यो के छ भन्दा यो देशप्रति, यो समाजप्रति सबैको आफ्नो दायित्व छ। सरकारले त्यो दायित्व भुल्यो भन्दैमा हामीले आफ्नो दायित्व भुल्नु हुँदैन। हाम्रो सदैव दायित्व के छ भने खेलको विकास गर्ने कुरा र खेलको थ्रु हाम्रो समाज र राष्ट्रको कसरी विकास गर्न सक्छौँ र समाज र राष्ट्रलाई कसरी समृद्धि गर्न सक्छौँ भन्ने कुरामा हाम्रो सानो एउटा स्टेप मात्रै हो। यसले टोटल इफेक्ट गर्छ भन्ने कुरा पनि होइन, तर केही न केही रूपमा यसले चाहिँ के छ भने पोजिटिभ मेसेज चाहिँ दिन्छ।
राखेको सहयोग भए अझै ठुलो गर्न सकिन्थ्यो भन्ने लाग्छ।
राखेको सब भयो भने अभियसली अझ बढी ठुलो गर्न सक्छौँ। हामीलाई साबाले हामीलाई भनिरहेको छ तिमीहरू दुई दुईवटा साबा च्याम्पियनसिप गर भनेर, के अरे विदाउट बिड नेपाललाई चाहिँ साबाको प्रेसिडेन्टले 2 दिन अगाडि भर्खर मसँग टेलिफोनमा कुरा गर्नुभयो। के भन्नुभयो भन्दाखेरि हामीले गऱ्यौँ इन्डिया नआउने, अर्कोले गर्यो पाकिस्तान नआउने, इन्डियाले गर्यो पाकिस्तान नआउने, श्रीलङ्का नआउने, यो अवस्था छ। तसर्थ तपाईँहरूको यो सबैको एकदमै सेन्ट्रल भेन्यू, न्युट्रल भेन्यू भनेको नेपाल हो होइन। नेपालमा खर्च पनि कम पर्छ अरूको तुलनामा र मौसम पनि राम्रो छ र सबैजना उपस्थित हुन सक्ने ठाउँ भएको भएर तपाईँहरू चाहिँ तपाईँहरूको गभर्मेन्टसँग कुरा गर्नुहोस्। त्यो भयो भने हामी चाहिँ तपाईँहरूलाई विदाउट बिडिङ तपाईँहरूलाई दुईवटा साबा रिजनको च्याम्पियनसिप हामी दिन्छौँ भनेर भन्दाखेरि पनि मैले सदस्यज्यूलाई धेरैचोटि उहाँले जहिले पनि ए खेलकुद विकासको कुरा गर्नुभयो, गर्नुभयो, गर्नुहुन्छ, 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 जहिले पनि तपाईँहरू अन्तर्राष्ट्रिय च्याम्पियनसिप लिएर आउनुहोस्, तपाईँहरू यो डोमेस्टिक कम्पिटिसन नगर्नुहोस्, सङ्घहरूले त अन्तर्राष्ट्रिय कम्पिटिसन गर्ने हो भन्नुहुन्छ। अन्तर्राष्ट्रिय कम्पिटिसनको कुराहरू उहाँहरू पैसा दिनै चाहनुहुन्न। हामीले पुरा पैसा पनि होइन, 50% पैसा दिनुहोस्, 40% पैसा दिनुहोस्, हामी बाँकी हामी खोजेर गर्छौँ भन्दा पनि त्यो अवस्था छैन। भनेपछि उहाँहरूले उहाँहरूको कर्तव्य बिर्सिनु भयो भन्दा हामीले हाम्रो कर्तव्य बिर्सिने कुरा हुँदैन।
तपाईँहरू किता फरक भएर हो कि त्यस्तो भएको?
हामीले हाम्रो होइन, त्यो यो के छ भने खेलकुद भन्ने कुरा राजनीतिभन्दा माथिको कुरा हो। र खेलकुदमा के छ भन्दाखेरि खेलकुद भनेको टिमवर्क हो।
हाम्रो दाइको हुन्छ।
यो टिमवर्कमा चाहिँ के छ भन्दाखेरि विभिन्न राजनीतिक आस्था, धारणा, सिद्धान्त, आदर्श बोकेका मान्छेहरू पनि के छ भन्दा एउटा टिममा हुनसक्छ। त्यो टिममा भन्दाखेरि त्यो टिमको उद्देश्य के हो भन्दा खेल र खेलकुदको विकास गर्ने कुरा र खेलाडीलाई कसरी फेसिलिटेट गर्न सकिन्छ र खेलको माध्यमद्वारा अन्तर्राष्ट्रिय स्तरमा देशको नाम कसरी उच्च राख्न सकिन्छ भन्ने कुरामा जसको मन मिल्छ त्यो एउटा टिम हुन्छ, जसको मन मिल्दैन त्यो अर्को टिममा हुन्छ।
त्यो सेमिकोबाट
त्यसमा यो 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 फरक टिम सिम गर्ने भने
होइन, त्यो तपाईँले गरेको सैद्धान्तिक कुरा भयो, सिद्धान्तमा त्यो तपाईँले भनेको एकदम सही हो, तर
तपाईँले मलाई लामो समयदेखि चिन्नुहुन्छ, म सिद्धान्त सैद्धान्तिक कुरा मात्रै त्यो गर्ने होइन, व्यवहारिक पनि त्यो गर्ने मान्छे हुन्छ नि।
व्यवहारिक रूपमा चाहिँ किता नै अलिक नमिलेर हो कि त्यस्तो भएको?
त्यस्तो केही पनि होइन, त्यो इच्छा शक्तिको कुरा हो।
ओके, सक्यो, हाम्रो
ओके सर, ल।
ल
के अरे म
चाहिँ सकियो।
ऊ एकछिन
एउटा भनिहाल्छु यहाँहरूलाई चाहिँ, अघि न अध्यक्षज्यूले नि भनिहाल्नुभयो होइन, यो चाहिँ तपाईँको साथ र सहयोग पनि चाहिन्छ यो सबै उसमा चाहिँ।
अर्को एउटा एकछिन।
तर न्युज चाहिँ गर्दाखेरि हाम्रो इन्डिया र पाकिस्तानको गेम चाहिँ उनीहरूले आफैले विलिङनेस देखाएर चाहिँ हामी चाहिँ यहाँ चाहिँ फ्रेन्डली म्याच खेल्छौँ भन्दाखेरि यो चाहिँ एकदमै एउटा पोजिटिभ भाइब जान्छ, मेसेज जान्छ र उहाँहरूले आफै खेल्छु भन्नुभएको छ क्या।
खेल्छौँ इन्डियासँग भने यो हामीले सोचेको भन्दा बढी उहाँहरू दुईजनाले सोचिरहनु भएको छ, उहाँहरूको धेरै इच्छा छ यो कुरा चाहिँ।
अनि यो गर्दाखेरि एउटा मेसेज चाहिँ राम्रोसँग फ्लो हुन्छ जस्तो लाग्छ।
नेपाल र इन्डिया भने कि के भने?
हजुरहरूले चाहिँ के छ भन्दाखेरि त्यो
इन्डिया र पाकिस्तान खेल्ने
नेपाल र इन्डिया भने होइन,
होइन होइन इन्डिया र पाकिस्तान
अनि उनीहरूले के
अन्तिम दिन खेल्ने
इन्डिया भन्दैन त।
खेल्नु चाहिँ हाम्रो अन्तिम दिन
इन्डिया र पाकिस्तानले फ्रेन्डली खेल्ने।
अन्तिम दिन चाहिँ त्यो चाहिँ त्यो जिते पनि हारे पनि त्यो अन्तिम दिन चाहिँ एउटा फ्रेन्डली म्याच खेल्ने।
अन्तिम दिन चाहिँ इन्डिया र पाकिस्तान एउटा यो मेसेज फ्लो होस् भनेर है।
यो चिजहरूलाई चाहिँ तपाईँहरूले अलिकति बढी कोट गरेर
अहिले नेपालै भनेर भन्नु, त्यो त अहिले नेपाल भन्दिनँ नि त समस्या।
त्यही अनि
होइन, इन्डिया भने हो जस्तो, इन्डिया पाकिस्तान
इन्डिया इन्डिया र नेपाल भन्दिनँ
इन्डिया र नेपाल भन्नुभयो तपाईँले।
होइन, इन्डिया र पाकिस्तान हो। इन्डिया र नेपाल त सधैँ खेलिरहेको त हो, इन्डिया र पाकिस्तान हो।
त्यो त मैले त्यो चिज ओके ल।
त्यसले बढी अलिक महत्त्व दियो।
यो
के सोध्दै हुनुहुन्थ्यो नि?
3x3 छ नि, यो नेवाकै बढी हो कि यो छुट्टै बढी हो के हो?
होइन, नेवाकै बढी हो, नेवाको एउटा डिपार्टमेन्ट हो।
एउटा म यसमा चाहिँ अलिकति क्लियरिफाई गरिदिउँ। म अब since last 21 years I have been with the association. यो सबैले सोधिराखेको हुन्छ, तपाईँको यो 3x3 भनेको छुट्टै अर्गनाइजेसन हो कि होइन, सौतेला अर्गनाइजेसन हो कि
3x
3x3।
अथवा के भन्ने हुन्छ। तर यो
3x3 पनि भन्छ, 3x3 पनि
3x3 हो।
कमिटी, बास्केटबल सङ्घको कमिटी अन्तर्गतको जस्तो हामीले technical committee, discipline committee त अब यो छुट्टै हो, अब लिगल कमिटी भन्छ होइन, अनि लिगल कमिटी,
technical committee, discipline committee,
सबिता
फिनान्स कमिटीदेखि लिएर अब त्यो 3x3 committee भन्ने बित्तिकै के भयो त, यो 3x3 is vast, यो एकदमै ग्रोइङ छ होइन, यसको चाहिँ फेरि ऊ पनि भास्ट नै छ यो स्ट्रक्चर पनि, अनि त्यसले गर्दा यसलाई छुट्टै नै गर्नुपर्छ भनेर यसलाई छुट्टै कमिटी नै बनाएको छ, फिबाले नै त्यो प्रोभिजन दिएको छ रन गर्दाखेरि।
सामान
तर यो चाहिँ के हो भन्दा बास्केटबल फेडरेसनकै हो,
क्रिकेटको T20 जस्तै हो,
छैन, यहाँ एकछिन बाँकी छ।
T20 जस्तो हो।
T20 जस्तो।
यता कोटेश्वरमा तपाईँ कता?
त्यो के छ भन्दाखेरि अहिले खेललाई के छ भन्दाखेरि धेरै मान्छेहरू टिभीमा लामो समय हेरिराख्ने भन्ने हुन्छ। खेलकुदलाई के छ भन्दा साइन्ससँग जोडेर खेलकुदलाई कति बढी हामीले एक्साइटिङ र कति बढी इन्ट्रेस्टिङ बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ सर्ट भर्सनमा गइरहेछ।
3 बजे त्यहाँ एउटा प्रोग्राम फेरि जानुपर्ने जस्तो लाग्छ। हेरौँ, एकछिनमा फोन गर्छु तपाईँलाई।
अब मान्छेहरू एकदम डिजिटल भयो होइन।
आज धेरै ढिलो हुन्छ जस्तो लाग्यो, फेरि कोटेश्वरमा
अब कस्तो भने मान्छेहरूलाई अहिले तुरुन्तै चाहियो जे चिज पनि, भनेपछि गेम पनि लामो समय हेरिराख्नु नराख्ने भयो, थोरै समयमा एकदम इन्ट्रेस्टिङ गेमहरू हेर्ने भयो।
भोलि
त्यही भएर सबै गेमको एउटा सर्ट भर्सन आइरहेछ।
मोहिनी
त्यो अन्तर्गतै बास्केटबलको चाहिँ 3x3 चाहिँ एउटा सर्ट भर्सन हो।
ठिक छ, म
उहाँले अघि मासाज्यूले भन्नुभएको जस्तो यसको एकदम ठुलो स्ट्रक्चर छ।
अहिले पनि आउँछु।
प्रत्येक 3x3 को चाहिँ प्रत्येक प्लेयरको चाहिँ हामीले फिबाको अफिसियल वेबसाइटमा गएर दर्ता गरेको हुनुपर्छ र प्रत्येक प्लेयरले कति स्कोर गर्यो, कति गेम खेल्यो, के अरे कति के अरे त्यसको टेक्निकल फलहरू भयो, त्यो सबै चिजहरू हामीले त्यो दर्ता गर्नुपर्छ।
आज आएर भोलि आउँछु। के गर्नु पर्यो?
त्यो प्लेयरको ऱ्याङ्क भनेको कुन ऱ्याङ्कको प्लेयर हो भन्ने त्यसैबाट कति गेम खेल्यो, कति गेम विन गर्यो, उसले कति स्कोर गरेको छ होइन, अनि कुन लेभलको टिमसँग खेलेको छ, त्यही अनुसारको चाहिँ ऱ्याङ्किङ बढ्दै जान्छ, टिमको पनि प्लेयरको पनि।
त्यसकै आधारमा ऱ्याङ्किङ हुन्छ, उसको ऱ्याङ्किङ हुन्छ।
ल सकाइदिउँ।
तपाईँले के सोध्दै हुनुहुन्छ?
होइन, म यो फरक प्रसङ्गमा सोधिहालौँ कि भनेर। जस्तै अब तपाईँ बास्केटबल सङ्घको अध्यक्ष पनि हुनुहुन्छ होइन, पछिल्लो समय राखेपले लिइरहेको जुन स्टेप छ नि ओलम्पिकको चुनावलाई लिएर चाहिँ बास्केटबल सङ्घको चाहिँ आधिकारिक धारणा के छ भनेर सोध्न खोजेको थिएँ।
होइन, यो चाहिँ अब यो आउट अफ टपिक्स पनि भयो होइन, यो बारेमा धेरै के अरे चर्चा पनि नगरौँ, धेरै उयो पनि नगरौँ।
यसलाई चाहिँ तपाईँको बास्केटबल सङ्घको आधिकारिक धारणा भन्दाखेरि हामी दुईजनाले मात्रै दिएर पनि हुँदैन होइन, मेरो र अध्यक्षज्यूको नै कन्ट्राडिक्टरी हुनसक्छ होइन धारणा, अब कसरी जाने के गर्ने।
यसलाई यो आदि
तर समग्रमा त सङ्घको धारणा भनेपछि त सबैलाई ल्याएर एउटा निचोड निकालेर नै धारणा व्यक्त गर्ने हो। अब यसरी त हामीले त उहाँको धारणा मात्रै बुझेर भयो भने तपाईँले मलाई किन नसोध्नु भयो त, म भन्छु नि त फेरि तपाईँलाई होइन।
भएर अब त्यो एकैचोटि हजुर होइन,
ल चाँडो चाँडो मिटिङ बस्नु पऱ्यो ल, धारणा निकाल्नु।
यस्तै
सङ्घको भन्ने बित्तिकै त्यो हो नि त, पर्सनल कुरा भएन नि यो।
ओलम्पिकको बारेमा नेक्स्टचोटि ओलम्पिककै बारेमा कुरा गर्दाखेरि कुरा बनाउला त्यो बेला।
टुर्नामेन्ट सकायो नि त।
ल हस्, धन्यवाद।
ल।
हस्, thank you very much.